बालबालिकाको लागि के भइरहेछ भनेर भन्नुभयो। अब यहाँहरूलाई विदितै छ, योभन्दा अगाडि यो कोरोना कोभिड सुरु भएपछि सामान्यतया 18 वर्ष माथिकालाई मात्रै दिने भ्याक्सिन उत्पादन भयो। त्यही अनुसार हामीले नेपालले पनि त्यसलाई के भन्छ भ्याक्सिन अभाव नहुने गरी हामीले व्यवस्थापन गरिसकेका छौँ। 2.5 करोड जति भ्याक्सिन आइसकेको छ, लगाइसकेका पनि छौँ। अब अरू हामी 3.5-4 करोड जति सम्झौता गरिसकेका छौँ या पाइपलाइनमा छ या भुक्तानी भइसकेका छ। त्यस कारणले 18 माथिका कुरा यो भयो। अहिले त मैले बालबालिकामा केन्द्रित भएको हुनाले भर्खरै केही समय अगाडि 12 वर्षसम्मका बालबालिकालाई 12 वर्षदेखि 18 वर्षसम्मकालाई ल्याउने भ्याक्सिन तयार भएको हुनाले हामीले अमेरिकासँग 1 करोड डोज सम्झौता गरिसकेका छौँ। मोडर्ना र फाइजर चाहिँ 1 करोड खोप चाहिँ नि हामीले के भन्छ त्यसलाई के अरे सम्झौता गरिसकेका छौँ। त्यसले गर्दा मलाई लाग्छ 1 करोड खोपले 12-18 को समूहलाई पुग्छ। फेरि यहाँलाई जानकारीको लागि त्यो 12-18लाई मात्रै युज हुने खोप होइन, त्यो 12सम्मलाई लाउन मिल्ने, तर माथिल्लो एज जति पनि 20, 50, 60, 70 वर्ष जसलाई पनि लाउन मिल्ने हो खोप हो त्यो, तर 12सम्म पनि जान मिल्ने। अब अझ त्यो 12भन्दा मुनिको बालबालिकाको कुरो के हो भन्ने क्रममा चाहिँ नि अहिलेसम्म डब्लुएचओले मान्यता दिएर यो देशको यो उत्पादनको खोप चाहिँ भनेर अहिलेसम्म डिक्लेयर गरिसकेको हाम्रो जानकारीमा छैन। तर अमेरिकाले 5 वर्षभन्दा माथिकोलाई लाउन सुरु गरिसक्यो रे भन्ने चाहिँ अनौपचारिक हामीले जानकारी पाएका छौँ। चीन, भारत लगायतका यो खोप उत्पादन गर्ने देशहरूले दोस्रो परीक्षण गरेर तेस्रो परीक्षण पनि सकेर मान्यताको लागि डब्लुएचओलाई भनिरहेका छन् भन्ने कुरो छ भने कतिपय देशले चाहिँ आफ्नै देशको उत्पादनलाई आफ्नै देशको मेडिकल काउन्सिलहरूबाट सहमति लिएर चाहिँ नि सबै डब्लुएचओबाट स्वीकृति हुनु नै पर्दैन। हाम्रो देशको उत्पादन हाम्रो सरकारले स्वीकृति दियो भने हामी लाउन सक्छौँ, अथवा छिमेकी देशले पनि त्यो विश्वास गर्छ भने उसले पनि लाउन सक्छ भने। अब तर हामी हाम्रो जस्तो ठाउँमा चाहिँ नि हामीले डब्लुएचओको मान्यता प्राप्त नै गर्दा भोलि केही तलमाथि पऱ्यो भने त्यो रिस्क विवाद कम हुने हुनाले हामीले सकभर त्यसलाई नै प्राथमिकता दिनु। भने सुनेको अनुसार भारतमा पनि प्रयोगमा ल्याउन थालिसक्यो अरे भन्ने पनि सुनेको छु। मान्यता लिन प्रयत्न पनि गर्ने, तर 12 वर्षभन्दा मुनिकाकोलाई खोप पनि दिने प्रक्रिया पनि सुरु भएको छ अरे भन्ने सुनेका छौँ। त्यसले गर्दा तपाईँको प्रश्नमा चाहिँ बालबालिकालाई के गर्दैछ भन्दा हामी चाहिँ नि त्यसको लागि पनि प्रयत्नशील छौँ। अस्ति 28 गतेबाट अशक्त, टिबी, मुटु रोग विशेषज्ञ, किडनी यस्ता खालका वृद्ध, बालबालिका लगायतका अशक्त भनौँ न एक अर्थमा चाहिँ विभिन्न कारणले हो, यस्तोलाई क्यान्सर, यस्तोलाई प्राथमिकता दिएर अस्ति 28 गतेबाट हामीले सुरु गरिसकेका छौँ सातै प्रदेशमा। त्यसले गर्दाखेरि चाहिँ नि त्यो अहिले तत्काल आएको 1 लाख डोजबाट हामीले प्रारम्भ गरेका हौँ। अब एक महिना आसपासमा हाम्रो यो बालबालिकाको थप खोपहरू आउन थाल्छ। उत्पादन उता भएपछि त बालबालिका पनि 12 वर्षदेखि 18 वर्षलाई 1 करोड हामीले गऱ्यौँ भनेपछि मलाई लाग्छ नेपालको जनसङ्ख्या अनुसार यो पर्याप्त हुन्छ भन्ने मेरो अनुमान हो। किन भन्दा 70-80 लाख जनसङ्ख्या होला त्यो एजको, त्यो अनुमानित त्यो होला भनेपछि हामीसँग त्यो डोज छ भनेपछि लगभग पुग्छ हामीसँग। 60-70 लाखलाई हामीलाई 1 करोड भनेपछि कति पहुँचमा आउँछन् कति आउँदैनन्। अनि अनुमानहरू सब यो म यो हामीहरूको अनुमानका कुरा गर्न चाहन्न। अब कैयौँ तेस्रो लहर आउँछ भनेका छन्, त्यसको नि कुनै आधारभूत आधिकारिक प्रमाण छैन। आउँदैन भनेर भनिदिउँ, त्यसको पनि कुनै आधार छैन। अनि तेस्रो पछि चौथो आउँछ कि आउँदैन त्यो पनि कसैलाई थाहा छैन। तर सामान्यतया पहिलोबाट दोस्रो लहर आएको हुनाले कतै तेस्रो पनि आउँछ कि भन्ने हल्ला चलेको छ। युरोपतिर अलिअलि फेरि पछिल्लो चरणमा बढेको आधारलाई नै पनि कतिले तेस्रो लहर भनेका छन्, तर विश्वव्यापी रूपबाट त्यो छैन। त्यसले गर्दा चाहिँ नि यो अनुमानित कुराहरू हो। तर त्यसका बावजुद पनि जेसुकै तेस्रो लहर आउँदा वा नआउँदा पनि हामी आफ्नो तयारीमा चाहिँ बस्नुपर्छ, तयारीमा छौँ। फेरि अनिवार्य त्यो सरकारको ड्युटीभित्र जसरी हामीले पहिलो र दोस्रो लहरको लागि यत्रो व्यवस्थापन गरेका छौँ, त्यसै गरी फेरि तेस्रोको तयारीमा जानुपर्छ। होइन भने 12 माथिको त पहिलो उत्पादन त्यहीँ भयो, अब हामीले त्यहीँ नै गर्नु पऱ्यो। ती त भारत वा चिनमा भए हामी सायद त्यहीँबाट लिन्थ्यौँ अथवा अरू देशमा भए त्यहीँबाट लिन्थ्यौँ। त्यसले गर्दा अमेरिकामै त्यो मान्यता प्राप्त भयो, अब हामीले त्यही नै ल्याउँ। त्यसै कारणले चाहिँ त्यहीँबाट लिनु, हामीलाई कुनै पनि देशबाट खोप किन्न पर्ने भन्ने अनिवार्यता पनि छैन। तर के चाहिँ अनिवार्यता हामीलाई छ भन्दाखेरि भने कोभ्याक्स कोभी अन्तर्गत जुन विश्वव्यापी प्रत्येक देशको जनसङ्ख्यालाई 20% डोज दिन्छु भनेर जुन डब्लुएचओले विभिन्न अन्तर्राष्ट्रिय सायद दाताहरूसँग, सम्पन्न देशहरूसँग सायद एउटा फन्ड खडा गरे उसले, त्यो फन्डबाट किनेर उसले के भन्यो भन्दा यो गरिब देशलाई हेर्ने दायित्व पनि हो भनेर चाहिँ उसले 20% जनसङ्ख्यालाई दिन्छु भन्यो। हो, त्यो चाहिँ नि आइरहेछ हामीलाई, जुनसुकै देशको आएको छ।
कहिले चिनले पठाएकोमा पनि तपाईँले चाहिँ चिनले पठाएको भन्नुहुन्छ, तर त्यहाँ कोभ्याक्स अथवा त्यो 20% सहयोग पनि एकछिनलाई मान्नु 60 लाख आएको छ भने 15 लाख त्यो हुनसक्छ, भारतले दिएकोमा हुनसक्छ, जापानले दिएकोमा हुनसक्छ, अमेरिकाले दिएकोमा हुनसक्छ। त्यो 20% त्यसमा गाँसिँदै यसरी भिन्दै ठ्याक्क भनेर आएको छैन, 20% गाँसिएर आएको छ। अनि अस्ति पनि हामीलाई 4-5 दिन 7 दिन अगाडि माथि डब्लुएचओले के भन्यो भन्दा 60 लाख खोप कोभ्याक्सको हामी तपाईँहरूलाई दिँदै अनुस्वीकृति भइसक्यो, हामी दिँदैछौँ भन्यो। तर त्यो 60 लाख उसले कुन देशको कहाँबाट मिसाएर पठाउँछ, चिनबाट, भारतबाट, अमेरिकाबाट अथवा के अरे स्पुतनिक रुसबाट अथवा कहाँबाट पठाउँछ भन्न सकिँदैन, तर उसले 60 लाख पठाउँछ। होइन, हामीले त सुरुमा त लक्षित समूह भनेर चाहिँ नि 18 वर्ष माथिकोलाई हामीले चैतसम्म दिने भनेर हामीले अभियान चालेका छौँ र त्यो अनुसार हाम्रो लक्ष्य पूर्ति हुनेतिर गएको छ। एउटा दिन नसक्ने भनेको अभाव भएर हो, त्यो अभाव हामीसँग छैन, मैले भनिहालेँ। हामीसँग झन्डै झन्डै अहिले 6 करोडको छेउछाउको डोज हामीलाई खोप हामीसँग अलरेडी छ, त्यसमध्ये 2.5 करोड जति खर्च भएको छ, अरू हामीसँग यथावत छ। त्यसले गर्दा खोप अभाव नहुने भनेपछि दिन सक्नलाई बाधा परेन। हामीले एउटा आफ्नो संरचना देशैभरि एउटा विकास गरिसकेका छौँ, त्यसले गर्दा त्यो जनशक्तिको नि हामीसँग अभाव भएन। फेरि यो खोपै दिनको लागि त्यस्तो ठुलो विशेषज्ञ वरिष्ठ चिकित्सकहरू चाहिने पनि होइन। त्यसले गर्दा सामान्य ट्रेन भएका चाहिँ नर्स अहेब अथवा सबैले दिन सक्ने डाक्टर सबैले सक्ने हुनाले त्यो पनि हामीलाई अभाव भएन। तर समस्या चाहिँ के भन्दा पहुँचमा चाहिँ नि खोपको केन्द्रसम्म चाहिँ नि खोप ग्राहीहरू आइदिनु पर्यो। अब त्यसको लागि चाहिँ नि अझ हामीले विज्ञापन प्रसार के भन्छ यसलाई मोटिभेसन गर्ने हिँड्ने टोलीहरूलाई के भन्छ सामाजिक अभियन्ताहरू अब कसरी हुन्छ मिडियालाई गरेर चाहिँ हामीले 20% आसपास चाहिँ नि मान्छेहरू त हाम्रो लक्षित समूह चाहिँ केन्द्रसम्म आइपुग्दैन कि एउटा त वृद्ध वृद्ध अशक्त रोगका कारणले, एउटा चाहिँ नि ऊ सूचना पाएर पनि आफ्नो हलो जोत्ने मकै खन्ने खाने त्यहाँ को गइरहन्छ त्यहाँ लाउनलाई के हुन्छ र हामीलाई भन्ने एक किसिमको लापरवाहीपन भनौँ। कतिपय ठाउँ सूचनै पुगेको छैन होला, जतिसुकै हामीले हल्ला गरे नि कयौँ कुना काप्चामा यो चिज नपुगे पनि हुनसक्छ। हो, यो समुदायलाई चाहिँ हामीले कसरी खोपको चाहिने विषयमा जानकारी गराएर हाम्रो खोप केन्द्र भएका ठाउँसम्म आउने वातावरण बनाउने भन्ने कुरा हामीलाई चुनौती छ। त्यसको लागि पनि हामी तयारी गर्दैछौँ। बुस्टर भनेर आइरहेछ, त्यो बुस्टर भनेको भिन्दै कुनै नयाँ कुनै अब कम्पनी, नयाँ कुनै खोप, नयाँ कुनै होइन भन्ने मैले बुझेको छु। एक या दुई खोपले चाहिँ सामान्यतया एक वर्ष, कसैले 9 महिना भन्छन्, कसैले एक वर्ष भन्छन्, अब कोही फेरि 6 महिना पनि भन्छन्, जे भनुन् त्यसले फेरि केही कारणवश कहिले त्यो कमजोर पर्दै गयो भने फेरि कतै फेरि त्यो बल्झिने हो कि, त्यसको लागि तेस्रो डोज जुन थियो त्यसलाई बुस्टर भनिएको छ। अब त्यो चाहिँ नि आवश्यक छ छैन भन्ने कुरो अहिलेसम्म कुनै त्यस्तो निक्रियोल भएको छैन। अब खोपको मात्रा हाम्रो पहुँच गरेर हामी लगभग दोस्रो खोप पनि हामी लगभग सिद्ध्याउँदै जाने चरणमा गयौँ भने हामीले त्यो पनि त्यो पार्टमा पनि हामी प्रवेश गर्न सक्छौँ। यो चाहिँ नि लगभग अहिलेसम्मको हिसाबमा स्वैच्छिक हो।